नमस्कार साथीहरू, सहरको तुलनामा अलि कम जनसङ्ख्या भएको साना अनि सुन्दर बस्तीलाई गाउँ भनिन्छ। यो त हामी सबैलाई थाहा छ। गाउँमा सहरको तुलनामा कम सुविधा भए तापनि यहाँको सुन्दरताले सबैको मन जित्छ। नेपालमा यस्ता धेरै सुन्दर मनमोहक गाउँहरू रहेका छन्। यी मध्ये हामीले नेपालका 12 ठूला सुन्दर एवं ऐतिहासिक गाउँको बारेमा यस भिडियोमा चर्चा गर्न गइरहेका छौँ। नम्बर 1 मा रहेको छ तक्सेरा। तक्सेरा नेपालको पूर्व प्रशासनिक विभाजन अनुसार मध्य पश्चिमाञ्चल विकास क्षेत्रको राप्ती अञ्चल रुकुम जिल्लाको एक सुन्दर ठुलो गाउँ हो। मगर, गुरुङ र दलित समुदायको बसोबास रहेको यस गाउँमा आफ्नै भाषा, कला, संस्कृति, रहनसहन, वेशभूषा रहेको छ। यस तक्सेरा गाउँको बस्ती घरमाथि जोडिएका घर, तल्लो घरको छानो, माथिल्लो घरको आँगन, यो सुन्दरता साँच्चीकै शब्दमा मात्रै बयान गर्न पक्कै पनि सकिँदैन। यदि हजुर यस गाउँको सुन्दरतामा रमाउन चाहनुहुन्छ भने एक पटक अवश्य घुम्न आउनुहोला। ढोरपाटन वन्यजन्तु आरक्षण क्षेत्रभित्र पर्ने यो सुन्दर तक्सेरा गाउँमा कहिले हरियो वनपाखा, कुहिरोले लुकामारी खेलिरहेको सुन्दरता देख्न सकिन्छ भने हिउँदमा हिउँले सोताम्म पारेको गाउँको सुन्दरता देख्न सकिन्छ। नम्बर 2 मा रहेको छ भुजुङ गाउँ। लमजुङ हिमालको काख मिदिम खोलाको उद्गम स्थलमा प्राकृतिक तथा संस्कृतिले भरिपूर्ण लगभग 500 घरधुरी एकै ठाउँमा गुजुमुज्ज परी बसेको एक सुन्दर ठुलो गाउँ हो भुजुङ। गुरुङ संस्कृति भएको यस भुजुङ गाउँ समुद्री सतहदेखि 1600 मिटरको उचाइमा रहेको छ। हिम शिखरबाट बग्ने मिदिम खोलाको किनारमा खेतका ठूला फाँट, झरना, चिया बगान, गुरुङ संग्रहालयहरूले भुजुङ गाउँलाई थप आकर्षक बनाएको छ। यो भुजुङ गाउँ लोड सेडिङ मुक्त गाउँ हो। सहर बजारको लोड सेडिङ भुजुङ गाउँका लागि नयाँ नौलो विषय बन्छ। यहाँको गाउँलेहरूले आफ्नै श्रमदान र विभिन्न सङ्घ संस्थाबाट सहयोग जुटाएर गाउँकै मिदिम खोलाबाट 80 किलोवाट क्षमताको बिजुली निकालेका छन्। भुजुङवासीले विगत 24-25 वर्षदेखि आफ्नो श्रम र सिपलाई सदुपयोग गरेर यो बिजुली उपयोग गर्दै आएका छन्। चिटिक्क परेको सुन्दर बस्ती, आँखै अगाडि देखिने सेता हिम श्रृङ्खला र हेरिरहु जस्तो लाग्ने पहाडी दृश्य अनि पत्रे ढुङ्गाबाट बनेका गाउँभित्रका बाटोहरू भुजुङ गाउँको परिचय हो। नम्बर 3 मा रहेको छ बारपाक र लारपाक। बारपाक र लारपाक नेपालको गोर्खा जिल्लाको दुई छिमेकी सुन्दर ठुला गाउँ हुन्। यो देखिरहनु भएको सुन्दर गाउँ लारपाक गाउँ हो। विक्रम सम्वत 2072 साल वैशाख 12 गते गएको भूकम्पमा परी उक्त क्षेत्रमा कुल 573 घर भत्किएका थिए। पुरानो लारपाक बस्ती भूकम्पको जोखिममा परेको कारण सरकारले लारपाकको गुम्सी पाखामा यो बस्ती हस्तान्तर गरिएको थियो। 18.32 हेक्टर जमिनमा निर्माण भएको यो सुन्दर लारपाक गाउँको नजिकै रहेको बारपाक गाउँ 2300 मिटरको उचाइमा अवस्थित छ। यस बारपाक गाउँलाई लाउरेको गाउँ भनेर पनि चिनिन्छ। बुद्ध हिमालको काखमा रहेको यो सुन्दर बारपाक गाउँ 2072 वैशाख 12 गते शनिबार 11 बजेर 56 मिनेटमा आएको भूकम्पले यस गाउँलाई केन्द्रबिन्दु बनाएको थियो। बारपाक र लारपाक गाउँ गोर्खा जिल्लाको मात्र नभई नेपालको सुन्दर ठुला गाउँहरूमा पर्दछन्। नम्बर 4 मा रहेको छ घलेगाउँ। घलेगाउँ लमजुङ जिल्लाको उत्तर पश्चिममा पर्ने एक सुन्दर ठुलो गाउँ हो। समुद्र सतहदेखि 2100 मिटरको उचाइमा रहेको घलेगाउँ सार्क राष्ट्रको नमुना गाउँको रूपमा समेत परिचित रहेको छ। यो घलेगाउँ करिब 600 वर्ष पुरानो बस्ती हो। यो गाउँ गुरुङ समुदायको अत्याधिक बसोबास भएकाले गुरुङ संस्कृतिको अवलोकन गर्नका लागि पनि उत्कृष्ट स्थल मानिन्छ। हिमालको काखमा रहेको यो गाउँबाट माछापुच्छ्रे, अन्नपूर्ण, लमजुङ हिमालचोली लगायतका हिम श्रृङ्खला अवलोकन गर्न सकिन्छ। चौबिसे राज्यकालमा घले राजाले यस ठाउँमा शासन गरेका थिए। तिनै राजाको नामबाट यस गाउँको नाम घले गाउँ राखिएको इतिहास छ। साथै उनै राजाको सम्मान स्वरूप गाउँमा घले राजाको मूर्ति समेत बनाइएको छ। नमुना चिया बगान, परम्परागत गुरुङ संग्रहालय, हिमाली दृश्य अवलोकन, सुन्दर होमस्टे आदिका लागि प्रख्यात रहेको यस घले गाउँ सार्क राष्ट्रको नमुना गाउँको रूपमा समेत परिचित छ। नम्बर 5 मा रहेको छ सिक्लेस। कास्की जिल्लाको एक सुन्दर ठुलो गाउँ हो सिक्लेस। समुद्री सतहदेखि 2000 मिटरको उचाइमा रहेको सिक्लेस गाउँ अन्नपूर्ण र लमजुङ हिमालको काखमा पर्दछ। प्राकृतिक सौन्दर्य र संस्कृतिको महत्त्व बोकेको यस सिक्लेस गाउँ समयसँगै आफ्नो संस्कृतिलाई सम्हालेर संसारलाई स्वागत र सत्कार गरिरहेको छ। यस गाउँमा करिब 500-600 घरहरू रहेको छ। सिक्लेसका बासिन्दाहरू निकै राम्रा र मिलनसार रहेका छन्। आफ्नो घर आँगन, बाटो घाटो तथा चोकका फोहोर वस्तु व्यवस्थापन गर्ने गर्दछन्, जसको कारणले पर्यटकीय गाउँ सिक्लेस सरसफाइकै कारण नमुना गाउँ बनेको छ। बिहान सबेरै उठेर जहाँबाट हेर्दा पनि हिमालको सुन्दर भ्यू देखिन्छ। यातायातको साधन हुँदै पोखराबाट लगभग 3-4 घण्टाको यात्रामा पुग्न सकिने सिक्लेसमा ढुङ्गाले छाएको गुजुमुजु भएको घर अनि अत्यन्त सफा र सुन्दर बस्ती देख्न पाइन्छ। नम्बर 6 मा रहेको छ घान्द्रुक। घान्द्रुक नेपालको पूर्व प्रशासनिक विभाजन अनुसार पश्चिमा अञ्चल विकास क्षेत्रको गण्डकी अञ्चल कास्की जिल्ला पर्ने एक सुन्दर ठुलो गाउँ हो। घान्द्रुक आन्तरिक तथा बाह्य पर्यटकको उत्कृष्ट स्थानमध्ये एक पर्दछ। घान्द्रुकसम्म जान चाहने र थोरै समय सहरीकरण व्यवस्थाबाट टाढा हुन चाहनेहरूका लागि यो उत्कृष्ट गन्तव्य रहँदै आएको छ। समुद्री सतहबाट 2012 मिटरको उचाइमा रहेको यस घान्द्रुकबाट 8000 मिटर भन्दा अग्ला मनास्लु, अन्नपूर्ण र धौलागिरी हिमालको श्रृङ्खलामा पर्ने 20 भन्दा बढी हिमालहरूलाई एकै ठाउँबाट अवलोकन गर्न सकिन्छ। बिहानको सूर्योदयसँगै नजिकैका हिमालहरू हेरेर मजा लिउन सकिने यो घान्द्रुक गाउँ विशेष गरी नेपालीपनको आभास दिलाउने ठाउँ हो। नम्बर 7 मा रहेको छ सिङदी। ढुङ्गै ढुङ्गाले उठाएको सासाना गराहरू, त्यसमा बाली नाली, अधिकांश ढुङ्गाले नै छाएका घर, गुजुमुज परेको तर भिरालो ठाउँमा रहेको बस्ती। कास्की जिल्लाको सिमानामा पर्ने उत्तर पश्चिम लमजुङ जिल्लाको एक सुन्दर ठुलो गाउँ हो सिङदी। आफ्नै गाउँको कला संस्कृति र स्थानीय खानपानको स्वाद चखाउन होमस्टेको सुरुवात गरिसकेको यस सिङदी गाउँ यहाँ पर्यटकलाई आकर्षित गर्न परम्परागत घर, वेशभूषा, संस्कार, संस्कृतिलाई प्राथमिकता दिएको छ। गुरुङ समुदायको बाहुल्यता रहेको यस सिङदी गाउँमा 300 को आसपास घरधुरी रहेको छ। यहाँ निर्माण गरिएका परम्परागत घरहरू पर्यटकीय आकर्षकका रूपमा रहेका छन्। पोखरासँग मोटर बाटोले जोडिएको सिङदी गाउँ पोखराबाट विजयपुर कालिका हुँदै करिब 5 घण्टाको यात्रापछि सिङदी गाउँ पुग्न सकिन्छ। नम्बर 8 मा रहेको छ बन्दीपुर। बन्दीपुर नेपालको गण्डकी प्रदेश तनहुँ जिल्लामा अवस्थित एक सुन्दर गाउँपालिका हो। आन्तरिक तथा बाह्य पर्यटक माझ चर्चित तनहुँ जिल्लाको बन्दीपुर प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। बन्दीपुर नेवारी कला र संस्कृतिको लागि पनि प्रसिद्ध छ। बन्दीपुरबाट मनोरम हिम श्रृङ्खला, पहाडी संस्कृति र पहाडी पैदल यात्राका लागि बन्दीपुर अत्यन्त उपयुक्त गन्तव्य मानिन्छ। बन्दीपुर तनहुँ जिल्लाको पुरानो सदरमुकाम पनि हो। तनहुँ जिल्लाको सदरमुकामको रूपमा रहेको यस ठाउँबाट विक्रम सम्वत 2025 सालमा उक्त सदरमुकामलाई दमौली सारिएको थियो। यस बन्दीपुर आउन साथ अर्कै हावापानी पाइन्छ र अनौठो ठाउँमा पुगेको आभास हुन्छ। यो करिब 400 वर्ष पहिले भक्तपुर र किर्तिपुरबाट आएका नेवारहरूले बसालेको बस्ती हो। करिब 400 वर्ष अघि बनेका परम्परागत भक्तपुरे शैलीका घरहरू नेवार तथा मगरहरूको कला संस्कृति जीवन शैलीले बन्दीपुरलाई सुन्दर बनाएको छ। नम्बर 9 मा रहेको छ थबाङ। थबाङ गाउँ नेपालको लुम्बिनी प्रदेश अन्तर्गत रोल्पा जिल्लाको 10 वर्षे जनयुद्ध बोकेको एक सुन्दर गाउँ हो। युद्धमा आफन्त र आफ्ना मान्छे गुमाउँदाको पीडा थबाङवासीसँग छ, किनभने थबाङ बीच बाटोमा भेटिएका हरेक मानिससँग जनयुद्धका तिता भोगाइहरू छन्। युद्धका आफ्ना कथा र व्यथा रहेका छन्। नयाँ संविधान जारी भएसँगै मुलुकका अन्य भूभाग जस्तै थबाङमा पनि विकास र अन्य आर्थिक गतिविधि भइरहेका छन्। आन्तरिक र बाह्य पर्यटक भित्राउन गाउँमै दर्जनभन्दा बढी होमस्टे सञ्चालनमा पनि रहेको छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण साथै देशकै उच्च पर्यटकीय स्थलको रूपमा रहेको जलजला क्षेत्रलाई शिरमा सजाएर राखेको छ।
यो सुन्दर थबाङ गाउँ युद्ध भूमिमा परिणत भएकाले यसबारे बुझ्न चाहने पर्यटकका लागि उचित गन्तव्य बन्न पुगेको छ। नम्बर 10 मा रहेको छ मार्फा। मार्फा हिमाल पारीको पर्यटकीय जिल्ला मुस्ताङको एक सुन्दर गाउँ हो। मरुभूमि जस्तै देखिने स्याउै स्याउको बगैँचाको बीचमा रहेको मार्फा गाउँ मुस्ताङको प्रमुख पर्यटकीय गन्तव्यमा पर्दछ। आन्तरिक पर्यटकको रोजाइमा पर्ने मुक्तिनाथ जाने बाटोमा पर्ने यो मार्फा गाउँ यहाँ उत्पादित स्याउको स्वाद स्वदेशभित्र मात्र सीमित छैन। यहाँको स्याउबाट उत्पादित मार्फा ब्रान्डको ब्रान्डेड वाइन विदेशमा प्रख्यात छ। वरिपरि पहाडले घेरिएको सुन्दर बस्ती मार्फाको विशेषता चौडा छत भएका गुजुमुजु घरहरू, मरुभूमि जस्तै पाखाको बीचमा रहेको बस्तीलाई स्याउको घना बगैँचाले सजाएको छ। थकाली समुदायको मूल थलो थाक खोलाको मौलिक वास्तुकला देख्न पाइने यो मार्फा गाउँ नेपालको पश्चिमाञ्चल विकास क्षेत्रको धौलागिरी अञ्चल अन्तर्गतको मुस्ताङ जिल्लामा अवस्थित छ। नम्बर 11 मा रहेको छ टाङटिङ। हिमालको उज्यालो झलमल्ल एउटा सुन्दर गाउँ हो टाङटिङ। यो गाउँ पनि नेपालको गण्डकी प्रदेश कास्कीको एक पहाडी गाउँ हो। हिमाल जस्तै उज्यालो फराकिला सहयोगी गाउँले स्वच्छ हावापानी र ग्रामीण जीवनशैलीले मोहनी लगाउँछ। गुरुङ भाषामा टाङटिङलाई टोनी नासा भनिन्छ। टौ भनेको रमाइलो र नासा भनेको गाउँ। यसरी टाङटिङको मतलब रमाइलो गाउँ भन्ने बुझिन्छ। प्राकृतिक र संस्कृतिको सङ्गम टाङटिङ गाउँ निकै नै आकर्षक छ। यस गाउँबाट अन्नपूर्ण, लमजुङ हिमालहरू छर्लङ्ग देख्न सकिन्छ। साथै कुनै बेला हिमालको हिम पहिरो पनि देख्न सकिन्छ। नम्बर 12 मा रहेको छ महट गाउँ। महट गाउँ पनि नेपालको मध्यपश्चिमा अञ्चल विकास क्षेत्रको राप्ती अञ्चल रुकुम जिल्लामा अवस्थित एक सुन्दर गाउँ हो। 4474.47 हेक्टर क्षेत्रफलमा फैलिएको यो महट गाउँ आन्तरिक तथा बाह्य पर्यटकको सम्भावना बोकेको गाउँ हो। यो महट गाउँ पुगेपछि जनयुद्धको गहिरो अध्ययन गर्न सहज बनाइदिन्छ। 10 वर्षे जनयुद्धमा महट गाउँमा पनि ठूला ठूला भिडन्त भएका थिए। यहाँ किशोर पुन पासाङ नेतृत्वमा महट गाउँमा रहेको प्रहरी चौकीमाथि गरिएको आक्रमणको तयारी र आस्थाको बारेमा युद्ध स्मारिका स्थल नै बनेको छ। यस महट गाउँमा मगरहरूको बाहुल्यता छ भने अन्य जातिको पनि मिश्रित बसोबास छ। एकातिर मगर समुदायको संस्कृति, अर्कोतिर जनयुद्धको ऐतिहासिक स्थल भएकाले युद्ध पर्यटनको केन्द्र बन्न पुगेको छ महट गाउँ। दर्शकवृन्द, यो थियो हाम्रो नेपालको टप 12 ठुला सुन्दर गाउँहरू। टप 30 सुन्दर ठुला सहरहरू हेर्नका लागि डिस्क्रिप्सनमा लिङ्क रहेको छ, त्यहाँदेखि हेर्न सक्नुहुन्छ। हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन दबाउन भने नभुल्नुहोला। हामी फेरि भेटौँला अर्को एक नयाँ भिडियोको साथ। जय नेपाल।